Hello, good morning and नमस्ते, टासी देलेक सम्पूर्णमा। तपाईँहरूलाई सन्चै छ होला भन्ने ठुलो आश गरेको छु, होइन? अनि आज चाहिँ हाम्रो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको चाहिँ वार्षिक उत्सव, आज चाहिँ हाम्रो 45औँ वार्षिक उत्सव, होइन, अब सुरु हुन गइरहेको छ। र अनि आज चाहिँ अब हाम्रो यता चाहिँ त्यसैको लागि तरकारीहरू काट्ने कार्यक्रम हुँदैछ। अनि पछाडि चाहिँ पकाउने हो। म चाहिँ हल्का मेरो काम पऱ्यो, सो म चाहिँ माथि जान्छु। पहिला साउन्ड सिस्टम सेटअप गर्नु पऱ्यो। अहिले अरू भिडियोहरू पनि देखाउँछु तपाईँहरूलाई आजको लागि के हुन्छ, कसरी मनाउँदो रहेछ वार्षिक उत्सव भनेर। अनि यहाँ अब पाल्नुहुनेहरू त यहीँ हुनुहुन्छ, होइन, नहुनेहरूले चाहिँ अब वार्षिक उत्सव के कस्तो भयो सम्पूर्णले भिडियो हेरेर आनन्द लिनु होला। ल सो र अनि अहिले हामीले चाहिँ अब हाम्रो साउन्ड सिस्टम चाहिँ सेटअप गरिसक्यौँ। अब हल्का पानी पर्दैछ, होइन, आज। अनि त्यसपछि हो टिम क्रिएटर के छ?
ठिक छ सर।
अहिले चाहिँ अब हाम्रो कार्यक्रम सुरु हुँदैछ, होइन?
एकदम।
गुरुहरू आउँदै हुनुहुन्छ, हाम्रो नानाहरू आउँदै हुनुहुन्छ। सो भित्र चाहिँ सबै तयारी भइसकेको छ। अब पूजा सुरु हुन मात्र बाँकी छ। त्यसपछि चाहिँ अनि हाम्रो खानाको भोजनको कार्यक्रम हुन्छ र त्यसपछि आजको वार्षिक कार्यक्रम सुरु हुन्छ। ल सो नाना, आज पानी पऱ्यो यार। अहिले छैन भन्नु। भान्जाले। ओइ भाइ, पासाङ, पासाङ। मेरो दिदीको बर्थडे। मेरो दिदीलाई सधैँ सुखी होस्। तल चाहिँ पूजा कार्यक्रम हुँदैछ, होइन? अनि अहिले चाहिँ हाम्रो प्रोग्राम चाहिँ यहीँ सेटअप हुने हो, अनि यहाँ हुने हो। अहिले चाहिँ पानी परेको छ नि त आज बेसरी, त्यही भएर मैले चाहिँ यसरी यसो कार्पेट भिजेको छ कि छैन भनेर एकचोटि यसो हेर्न आएको, तर कार्पेटहरू भिज्न त भिजेको छैन रहेछ। पानी सिधा परेर होला, पानी छर्के पऱ्यो भने चाहिँ भिज्थ्यो होला, तर ठिक छ, आज चाहिँ यहाँ हुन्छ होला, यस्तो भिजेको छैन। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ एकदम पानी नै होइन, यस्तो मजाले, ओ my God, पानी दामी छ। पानी पऱ्यो है आज चाहिँ पानी पऱ्यो। हाई गरिदेऊ। हाई। सो अब हामी चाहिँ, म एकछिन यसो तलतिर जानु पऱ्यो। यो छाता पाँचजना अट्छ, यो छाता हो कस्तो।
तिम्रो काम सक्यो?
सकेको छैन, छ बाँकी।
यसको काम मेरो नि एउटा काम थियो माथि, अहिले पानी रोकेपछि गर्छु। माथि सेटअप गर्नु छ अर्को सेट, एक सेट चाहिँ गुम्बाभित्र, एक सेट चाहिँ माथि हो नि त। सो अनि त्यही भएर अहिले चाहिँ हाम्रो किचनमा के हुँदैछ म त्यो देखाउँछु तपाईँहरूलाई, किचनमा के कस्तो हुँदैछ ल। हाम्रो यत्रो दाउन्ने दाउने पानी पर्दैछ। के काटेको भाइ?
धनियाँ।
धनियाँ काट्दैछ उसले। यो चाहिँ हाम्रो खोला हो। हेलो नाना,
हेलो, अचार करेलाको।
के बनाउनु भएको? अच्छा, यहाँ चाहिँ करेलाको अचार हुँदैछ गाइस।
टमाटर पकाउँदैछु। अब खुर्सानी यति हो,
यता
अर्को तरकारीलाई पाक्नुपर्छ, काट्नुपर्छ पनिर तर।
अनि यता चाहिँ तरकारी पाक्दैछ हाम्रो। यो चाहिँ हाम्रो
बोडी आलु।
बोडी आलु, अनि उतापट्टि चाहिँ दाल। यो चाहिँ हाम्रो किचन रुम हो। अनि हाम्रो यहाँ खाना चाहिँ पाकिसक्यो, खाना यहाँ छ। अनि यो चाहिँ दालको लागि तेल हो। सेड आकाश कराउँदैछ गाइस।
मिठाई
अहिले चाहिँ हाम्रो बत्ती बाल्ने कार्यक्रम हुँदैछ। तपाईँले बत्ती बाल्नुभयो?
छैन सर, जाने।
ल बत्ती बाल्न आउनुहोस्, बत्ती बाल्ने कार्यक्रम हुँदैछ। लाइनमा बस्नुहोस्, लाइनमा। बत्ती बाल्नुभयो तपाईँहरूले? ल।
होइन।
हामीले बत्ती पनि बाल्यौँ। अब बत्तीको मलम हुन्छ, मलम पाठभित्र सुरु हुन लागेको छ। सो अब चाहिँ बत्तीको मलम पाठ सुरु हुन्छ, हेरौँ अब।
आज 2081 साल भाद्र 1 गते नेपाल अहिंसावादी बौद्ध शान्ति चक्र सङ्घ 45औँ वर्षको वार्षिक दिवसको दिन सम्पूर्ण हाम्रा सङ्घ परिवारको सुस्वास्थ्य, दीर्घायु र हाम्रो सङ्गठनको उत्तरोत्तर प्रगतिको कामनाको लागि हाम्रा यस सङ्गठनको जन्मदाता महासङ्घनायक रिम्पोछे गुरु
गाइस अब यहाँ चाहिँ फेरि हाम्रो दही बनाउनु पर्छ। अब दही खाएन भने त मजै आउँदैन, त्यही भएर दही बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ वाङ अभिषेक सुरु भएको छ। अब हामी चाहिँ वाङ अभिषेक थाप्नुपर्छ। हरेक वर्षमा चाहिँ वाङहरू चाहिँ थापिरहनु पर्छ क्या। अनि आज चाहिँ हामी थुजे छेम्पोको वाङ थाप्नु लाग्यो। अब थुजे छेम्पोको वाङ सुरु भइसकेको छ। सो अब जाउँ।
खस्तर गति सबै प्राणीहरूको सोसो दिने गोटा गोटा पाप र अशुद्धहरू सबै शुद्ध भएर जाओस्। दोङल मलय सिक्युरिटी दुःखबाट मुक्त भएर सबैले शान्ति प्राप्त भएर जाओस्। ज्याम्सु नम्न राब्दैन बोधिसिद्ध मार्ग प्राप्त भएर जाओस्। खमसङ खोर्वा तोङसी तीर्थधातुका प्राणीहरू एक पनि बाँकी नराखिकन आज हाम्रो भाद्र 1 गते सङ्घको जन्म दिवसको दिन जति पनि ती सबै दुखी प्राणीहरू चाहिँ शून्यता मार्ग प्राप्त भएर देवचिङ सिंहम पार होस्। ओम माने पेमे हुँ। अब उठ्नु होला है त। सुङराप्तो छुराप्तो यालाई कुसुम थोराप्तो जय जय सिद्धि सिद्धि फल फल मम गोली समेन बताउँ। साङ्गे टेम्पा धासिङ, साङ्गे टेम्पा धासिङ, साङ्गे टेम्पा धासिङ, साङ्गे टेम्पा धासिङ, साङ्गे टेम्पा धावसी सिन्जन थम्जे ढोलसी ओम कम्पनी कम्पनी रोजन रोजन तसन तसन प्रत्याना प्रत्याना सर्व कर्म पारम पारमे सौ सो।
आज चाहिँ हाम्रो पूजापाठ चाहिँ सक्यो, अब भोजनतर्फ लाग्नुपर्छ। त्यसपछि चाहिँ अनि हाम्रो माथि कार्यक्रम छ, म चाहिँ माथि सेटअप गर्न जानु पर्यो। बाजे, अनि आजको बारेमा के भन्नु न अलिकति।
हजुर, आज त के भन्ने नि, हाम्रो अब सङ्घ दिवस 45 वर्ष भइसक्यो। यो सङ्घलाई अब हामीले गठन गरेर यहाँ सङ्घ दिवस मान्दै मान्दै आएको, आज पनि हामीले मान्न पाएको छौँ। एकदम राम्रो छ हजुरलाई, सरलाई है।
हेलो, अनि अब चाहिँ गुम्बा पनि हाम्रो वाङहरू पनि सकिसक्यो। सो अहिले चाहिँ म सेटअप गरेर आइसकेँ माथि। अब माथि प्रोग्राम गर्ने होला होइन, हामी चाहिँ माथि प्रोग्राममा जानुपर्छ। मैले चाहिँ माथि डेस्क जोडेर आइसकेँ, अब खानासाना खायो अनि माथि प्रोग्राम गर्नु छ। हेलो विवेक, तिमी त्यो ऊ दुधराज दाईसँग जाऊ ल माथि। अब चाहिँ हामी माथि सेटअप भइसक्यो, अब प्रोग्राम सुरु हुन मात्र बाँकी छ। प्रोग्राम सुरु हुनुभन्दा अगाडि पहिला यो पेट पूजा गर्नुपर्छ, अनि म चाहिँ अब पेट पूजा गर्न लाग्छु। Hello miss, hello. मूर्ति भन्दा नि कम छैन। सो यो चाहिँ अब हाम्रो कार्यक्रम हुने ठाउँ हो। यो चाहिँ गुरुहरू आउनु भइसकेको छ। अनि उता हाम्रा नानाहरू हुनुहुन्छ, यता हाम्रो विद्यार्थीहरू आउँदै हुनुहुन्छ, बाजे।
मिति 2081 साल भदौ महिनाको 1 गते नेपाल अहिंसावादी बौद्ध धर्म विश्व आदरणीय गुरुजन आनिलाहरू, सम्पूर्ण उपासक उपासिका तथा यसै गुम्बाका आनिलाहरू सबैजना भोजन ग्रहण गर्नुभएर चाँडोभन्दा चाँडो यहाँ।
अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुँदैछ।
चक्रसङ्घको जन्मदिन हो र यस वार्षिक कार्यक्रम हाम्रो 45औं वार्षिक कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि यसै सङ्गठनका कार्यालय सचिव सानीमाया मिसलाई यो सानो माया सानो माया मिसलाई यो माइकल फुल हस्तान्तरण गर्न चाहन्छु। लस्सो टासिदै नमस्कार।
ल अब चाहिँ सुरु हुँदैछ कार्यक्रम, अनि त्यो चाहिँ तपाईँलाई देखाउँछु। विजय सर,
बन, आफ्नो मालिक आफै बन। भगवान बुद्धको यो अमर वाणीको साथमा उपस्थित तपाईँ सम्पूर्ण धर्मप्रेमी महानुभावहरूमा स्वीकार्नुहोस् म वाङचुक डोल्माको तर्फबाट लासो फ्याफुल्ला टसिदिले नमस्कार। आज मिति 2081 साल भाद्र 1 गते शनिबारका दिन नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति म कार्यक्रम सञ्चालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। यस वर्ष साथसाथै ब्याज खाता वितरणका लागि हाम्रो शिक्षिका पूजा म्याडम र साङडोल्मा मिस साथै उषा म्याडमलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षताको अनुमति लिँदै कार्यक्रमलाई म आसन ग्रहणतर्फ अगाडि बढाउन गइरहेको छु। आजको यस 45औं वार्षिक उत्सव कार्यक्रममा धर्मगुरुको आसन ग्रहण गरिदिनु हुनका लागि यसै संस्थाका केन्द्रीय महासचिव श्री प्रेमदोर्जी बल लामाज्यूलाई धर्मगुरुको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय उपाध्यक्ष तथा कर्णाली प्रदेश प्रमुख श्री धनसुर वाइबा ज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा केन्द्रीय सचिव श्री दीपक कुमार थिङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय कोषाध्यक्ष श्री दिल्लीमाया तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय उपसचिव श्री अनिला हिरा कुमारी स्याङतानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व उपाध्यक्ष यस संस्थाको केन्द्रीय पूर्व उपाध्यक्ष श्री आनी सामतेन डोल्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय लामा समितिको अध्यक्ष श्री सुखबहादुर लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
कहाँ सचिवलाई भनेर ओ thank you नाना।
डोङ्गानाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक आनी कुनसाङ डोल्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
को क्रम हुँदैछ साथी हो।
यसै गरी
पनि प्राणीहरू छ, ती हमारा दुःखका माता पिता हुन्। ती दुखी प्राणी माता पिताको उद्धार गर्न सकोस् भन्दै बुद्ध गुरुवाणीका साथ म यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
संस्थाले विगतदेखि अहिलेसम्म जति पनि कर्म गरेर आइरहेको छ त्यो सबैको लागि उदाहरणीय र सबैले मनन गर्न योग्य छ र आउने दिनहरूमा अझै योभन्दा राम्रो राम्रो कार्यहरू गर्दै सफलताहरू प्राप्त गर्दै जाओस् भन्ने हामी कामना गर्छौँ र यस शान्तिको दीप प्रज्वलन, यस शान्तिको दीपले समस्त प्राणीको उद्धार, राष्ट्रको कल्याण र विश्वमा शान्ति छाओस् भन्ने हेतुका साथ हामी भावना गर्दै सबैजनाले सबैले 1 2 3 1 2 3।
चाहिँ बत्ती बाल्ने कार्यक्रम हुँदैछ। ल सकेला बत्ती बाल्ने कार्यक्रम। यता चाहिँ हाम्रो आङ्ग्याहरू हुनुहुन्छ। अब एकछिनपछि चाहिँ पञ्चशील ग्रहण, त्यसपछि चाहिँ कार्यक्रम सुरु हुन्छ।
शान्ति बौद्ध सङ्घ 45औं वार्षिक उत्सव समारोह, केन्द्रीय सांस्कृतिक दैनिक बौद्ध गुम्बा, ठेगाना विनय त्रिवेणी 2, लावणी पर्वत अमरवंश, नवलपरासी जिल्ला, मिति 2081 भदौ 1 गते। लासो।
यता चाहिँ हाम्रो मिसहरू हुनुहुन्छ।
आउनुभएको छ र आज हामी 45 वर्ष पुरा भएर अब भोलिबाट हामी 46मा लाग्नेछौँ।
कति लामो जिब्रो निकालेको। हेलो हेलो
र आज यस कार्यक्रमका सभापतिज्यू हाम्रा यसै सङ्गठनका केन्द्रीय उपाध्यक्ष र यसै गुम्बाका केन्द्रीय पूर्व उपाध्यक्ष साम्तेन आमीज्यू र यसै सङ्गठनका सहसचिवज्यूहरू, कोषाध्यक्षज्यू, केन्द्रीय सम्पूर्ण लामा साङ्गे साङ्गेलाई क्याप्सु छियो नमो उत्तम सिद्धेश्वर।
हेलो।
धन्यवाद। अब हामी त्रिरत्न वन्दना गरिसक्यौँ, पञ्चशील ग्रहण गर्नेछौँ। दाहिने घुँडा टेकेर शिर झुकाएर जमला होला। देख्ने सोचो मिजासी याङ्गी नरयाङ लाङमिजा छिकपी छे।
यस संस्थालाई अघि बढाउनका निमित्त खटिरहनुहुने हाम्रा पूर्व यसै संस्थाका अध्यक्षज्यू र यसै गरी लामा गुरुज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित भएर अझ शोभा बढाउनका।
जुन दिनदेखि एकजनाले त कदम उठाउनु पर्छ नि, यो गर्नुपर्छ, हामीलाई यस्तो सङ्घ चाहिन्छ। हामी बुद्धले भनेको बाटोमा जाँदै गर्दाखेरि हामी सङ्घमा जानुपर्छ, धर्ममा जानुपर्छ र यो सङ्घमा जानको लागि हामीलाई एउटा सङ्घ स्थापना गर्नुपर्छ भनेर आजकै दिन 2036 साल भदौ 1 गतेको दिन जुन रूपले स्थापना गर्नुभयो है, त्यसरी नै आज 45औँ वर्ष पुगिसक्यो।
विभिन्न स्थानबाट पाल्नुभएका लामा गुरुहरू, मानिपाज्यूहरू र यसै गुम्बाका शिक्षक शिक्षिकाज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म हामी साम्तेन डोल्माको तर्फबाट लासो फ्याफुल्ला नमस्कार।
सङ्घको 45औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष साथै यस नेपाल अहिंसावादी अनाथ विद्यापीठका प्रिन्सिपल एवं लुम्बिनी प्रदेशका प्रमुख साम्तेन आमिलाज्यू, यसै वार्षिक समारोहका प्रमुख धर्मगुरु केन्द्रीय महासचिव गुरुज्यू लगायत यस सङ्गठनका उपाध्यक्षज्यूहरू र सचिवज्यू लगायत केन्द्रीय पदाधिकारीज्यूहरू, लामा समितिका सदस्यज्यूहरू र यस विद्यालय अनाथ विद्यालयका शिक्षकवर्ग, विद्यार्थी भाइ बहिनी लगायत यहाँ आज यो 45औं वार्षिक उत्सवलाई सफल पार्नको निम्तिमा यो बर्खाको समयलाई कुनै बर्खाको झरी पानी।
उहाँ भाइलाई चाहिँ अब उहाँ बीएससी अध्ययनको लागि उहाँ जाँदै हुनुहुन्छ। आज हाम्रो यस 45औं वार्षिक उत्सवको कार्यक्रममा यहाँलाई हामी बिदा कार्यक्रम राखेका छौँ। उहाँले यस गुम्बामा बस्नु भएर नजिकैको हाम्रो गाउँपालिकाको भानुदय नमुना माध्यमिक विद्यालयबाट B+ लिएर चाहिँ यहाँ चाहिँ नखत भाइलाई यहाँ अहिले एडमिसन गर्नको लागि केही थोपो थोपो हामीले कलेक्सन गरेको अनि उहाँको चाहिँ नि यो अध्ययन एकदमै सफल हुन सकोस् भनेर हाम्रो सजीवज्यूबाट पनि 1100 जम्मा हुँदैछ। मेमेले पनि निकाल्दै हुनुहुन्छ। वाउ, कति राम्रो। अनि एकदमै खुसी भाइ लालकुमार प्रधानलाई अगाडि आइदिनु हुन र आफ्नो दुई शब्द पनि राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै हाम्रो शिक्षा साङडोलमा मिसले पनि 1005 रुपियाँ प्रदान गर्नुभएको छ। अनि मेमीले पनि आज हात्ती हात्ती गर्दै हुनुहुन्छ, एकदमै धन्यवाद छ। उहाँको एकदमै इच्छा तर आर्थिकले कमी भएको कारणले हामीले उहाँलाई अब यस्तो डक्टरी प्राविधिक लाइनमा पढाउन सकेन। तैपनि हामी कामना गर्दैछौँ उहाँले राम्रो आफ्नो जीवनलाई सार्थक तुल्याउन सकोस् भन्ने कामनाको साथ भाइ अगाडि आइदिनु हुन र यहाँ गुरुज्यूले शुभ आशीर्वाद दिनुभएर आफ्नो सत्कर्मलाई अगाडि बढाइदिनु हुन। मेमेले 7,700 रुपियाँ दिनुभएको छ। यो पनि धेरै थुप्रो हो। आहा, हाम्रो अगुवा दिदीहरू पनि आउनु भएको छ। हाम्रो आशिष भाइको मम्मीले पनि 1050 रुपियाँ, धेरै धेरै धन्यवाद। हाम्रो अमलेखगञ्ज बस्नुहुने हाम्रो अनिला साम्तेन डोल्माज्यूले पनि 1150 रुपियाँ दिनुभएको छ। यो सबै नगद पनि गुरुजीको हातबाट हस्तान्तरण गरिदिनु हुन र सर्वप्रथम त गुरुजीले खाताबाट उहाँलाई सम्मान गरिदिनु हुन। यहाँ स्वस्तिकाको मम्मी सोममाया तामाङबाट 500 अनि हाम्रो जलमाया बाफेन्ज्यूबाट 1050 रुपियाँ दिनुभएको छ। भाइको अध्ययनको लागि यहाँलाई शुभ आशीर्वाद दिनुहुन म गुरुलाई अनुरोध गर्न चाहन्छु।
आज बीएससी शिक्षा अगाडि बढाउनुको लागि यो आर्थिकको उसबाट जुन ऊ भइरहनु भएको छ, अब उहाँलाई सोचेको कुरा पुरो होस्। यो आर्थिक उहाँलाई पूर्ण रूपले वृद्धि हुँदै गएर उहाँको शिक्षाको चाहिँ उत्तरोत्तर प्रगति भएर भविष्यमा हाम्रो यो सङ्गठनलाई अगाडि बढाउने, परिचय दिलाउन सक्ने महान व्यक्ति बन्न सकोस् भन्दै मेरो
यही कार्यक्रम र गुरुजीबाट सम्मान खाता अर्पण गर्नुभएको छ। यहाँ भाइको हर पाइलामा जीवनमा सफल मिसु बने हामी शुभकामना शुभ आशीर्वाद दिन चाहन्छौँ।
धन्यवाद छ। आज मिति 2081 साल भदौ 1 गते नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ 45औं वार्षिक उत्सव समारोहमा उपस्थित धर्मगुरुज्यू, सम्पूर्ण गुरुवर्ग, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा लासो टसिदिले फ्याफुल्ला भन्न चाहन्छु। आज यस कार्यक्रममा वार्षिक उत्सव समारोह कार्यक्रममा आज सम्पूर्ण भेला भएको छौँ। यसको सम्पूर्ण सबैजना जमघापेट भएर हामी यहाँ कार्यक्रममा उपस्थित हुन पाएका छौँ। यसका यहीँबाट साइन्स विषयमा चाहिँ नि पास गरियो, जुन कारणले गर्दा आज मलाई सम्मान गर्दै हुनुहुन्छ। आज एकदमै खुसी लाग्यो।
बुद्ध धर्म सङ्घाय नेपाल अहिंसावादी बौद्ध धर्म चक्र सङ्घ 45औँ वार्षिक उत्सवमा समारोहको सभापतिज्यू र धर्मगुरु प्रेमध्वज गुरुज्यू र उपाध्यक्षज्यूहरू, साथै मलाई मायाको बोल मन लाग्दैन कहिले पनि। मलाई काम गर्नुपर्छ र समय चिन्नुपर्छ। समयमा दौडिन भने त्यो मान्छेले कहिले काम गर्दैन भन्ने चाहिँ मलाई त्यो विश्वास लाग्छ। जस्तै अहिले भर्खरै हाम्रो लालकुमार भाइ नर्सरीदेखि पढेर अहिलेसम्म पढ्यो, राम्रो पढ्छ, फेरि मिहिनेत पढ्छ। तामाङको छोरो हो तर राम्रो पढ्छ। यहाँ के अरे उसको मिहिनेत लगन देखेर हामीले अब सहयोग गर्न सकेनौँ अहिले त, किन 12सम्म त हामीले सक्यौँ। 12सम्म पनि उसकै आफ्नै 11, 12 त उसकै आफ्नै जाने खर्च आउने खर्च चाहिँ उसको कसरी ल्यायो त्यो पनि हामीलाई दुःख लाग्छ, हामीसँग त हुँदैन।
मलाई गर्दाखेरि क्वेसन सोधिराख्ने बानी छ, सुनाएर सकिँदाखेरि निद्रा लागेर चाहिँ निद्रा पुऱ्याउने त्यो पालै पाउँदैन, मौकै पाउँदैन, किनभने म क्वेसन सोधिरहेको छु, यहाँहरूले चाहिँ आन्सर दिनुपर्ने हुन्छ है। ल ध्यान दिएर सुन्नु होला। के सुन्नु होला? होइन, कथा सुन्नु होला नि ध्यान दिएर। आज हामी रमाइलोसँग कथा भन्नेछौँ। एका देशमा, कतिवटा देशमा एउटा राजा बस्दथ्यो। को बस्दथ्यो भन्ने कथा होइन, यो अर्कै खालको कथा हो। कथा राजाकै हो।
त्यसपछि तपाईँ दाल में कुछ काला है भनेको जस्तो उसलाई चाहिँ फिल भएछ कि सबै राजाहरू रुन्थ्यो कराउँथ्यो, तपाईँ मुस्कुराइराख्नु भएको छ, यसको राज चाहिँ के होला, के म जान्न सक्छु? ल, प्रश्नको लागि धन्यवाद। मैले सोचिराखेको थिएँ यत्रो हजारौँ जनताहरूले एकजनाले पनि मलाई सोधेन, किन मुस्कुराइराखेको, किन सोधेन, होइन? अरू अरू त मर उता जाँदाखेरि त रुन्थ्यो कराउँथ्यो, तपाईँ किन कुनै पत्रकारले पनि सोधेन? सायद हाम्रो धनसरी मेमे पुग्नु भएको थिएन कि के हो त्यतिखेर, सायद मेमे हुनुभएको चाहिँ सोध्नुहुन्थ्यो, पक्का पनि सोध्नुहुन्थ्यो, होइन? सबै राजा रुन्थ्यो, तपाईँ चाहिँ किन नरुनु भएको भनेर सोधिहाल्नुहुन्थ्यो। तर धनसरी मेमे पुग्नु भएन छ है। त्यसपछि त्यो चालकले सोधेपछि, कुन चालकले? नाउ चालकले सोधेपछि चाहिँ अनि उसले ल ठिक छ, प्रश्नको लागि धन्यवाद, कसैले सोधेको थिएन, तिमीले सोध्यो, ल तिमीलाई म भन्छु भनेर। जुन दिन 5 वर्ष अगाडि जुन दिन मलाई त्यो हात्तीले त्यो माला लगाइदियो, मैले प्रार्थना गरेर बसेको थिएँ अरे के, हे भगवान् त्यो हात्तीले माला चाहिँ मलाई नलगाओस् है। किन थाहा छ? किनभनेदेखि त त्यो घिसारी घिसारी लाँदो रहेछ मान्छे राजालाई। मलाई पनि 5 वर्ष शासन गरेर के गर्नु, 5 वर्ष म त खाउँला पिउँला रमाइलो गरौँला मोज मजा गरौँला शासन गरौँला, 5 वर्षपछि लगेर फेरि घिसारेर लाने हो जङ्गलमा, त्योभन्दा बरु मलाई नबनाओस् है भगवान् भनेर चाहिँ आँखा चिम्लेको मात्रै के थियो अरे, हात्तीले त उसलाई त फुत्त माला उसैलाई लगाइदियो अरे है। बुझ्दै हुनुहुन्छ? कसलाई लगाइदियो माला? त्यो राजालाई होइन, त्यो जनतालाई लगाइदियो। माला लगाइसकेपछि के भयो? राजा भयो। अनि त्यसपछि उसलाई त्यो दिनभरि राजा भयो। बाघले मलाई घुमाई घुमाई किक हान्छ होला, भालुले मलाई उफ्री उफ्री आएर चिथार्छ होला, त्यो दृश्यलाई नै स्मरण गर्दै है त्यस्तो हुन सक्ला, मेरो बिजोग बनाउँछ, हात्तीले आएर मलाई सुँडले यसो समातेर के गर्ला, पछार्ला। त्यो घुमाई घुमाई किक हान्ने सम्झेर उसलाई चाहिँ भोक लागेको थिएन, प्यास लागेको थिएन, अनि रातभरि निन्द्रा पनि लागेको थिएन। घरमा त सुकुलमा सुत्ने मान्छे त्यहाँ त धेरै अब किसिमको चाहिँ अब 2 हात अग्लो बेडमा पनि त्यस्तो डनलपमा पनि उसलाई निन्द्रा लागिरहेको थिएन। के सम्झेर निन्द्रा लागेको थिएन समीर? हो हो, यताबाट हात्तीले के हान्छ अरे भनेर चाहिँ उसलाई निन्द्रा लागेको थिएन। अनि उसलाई चाहिँ के भयो भनेदेखि त्यो व्यक्ति चाहिँ हाम्रो दाउन्ने गुम्बामा पनि आएर रहेछ क्या कागिरको पूजामा चाहिँ। अनि पूजामा आउँदाखेरि चाहिँ गुरुहरूको प्रवचन पनि सुन्या रहेछ, दुःख नै सत्य हो, ल म जे हुनु दुःख त सत्य हो, यसको दुःखको पनि कारण छ, कारणको पनि फेरि कारण मात्रै होइन, निवारण पनि त छ, निवारणको मार्ग पनि छ भन्ने कुरा चार आर्य सत्यको बारेमा चाहिँ त्यो व्यक्तिले त्यतिखेर चाहिँ झल्यास बिहान पख चाहिँ अनि स्मरण गरेछ, ओहो भगवान् बुद्धले यस्तो भन्नुभएको थियो, म त राजा भइसकेँ, अब दुःख त भयो भयो, अब हात्तीले त माला लगाइदियो लगाइदियो, अब चाहिँ यसको निवारण चाहिँ के हुन सक्ला त भनेर एकदम चिन्तन मनन गर्न थालेछ। बिहान पख कुखुरा बास्ने प्रहारमा त्यो टाइममा चाहिँ ब्रह्म मुहुर्तमा चाहिँ उसलाई ठ्याक्क दिमागमा फुरेछ। के गरेछ भनेदेखि उसले चाहिँ टक्क त्यो दिमागमा फुरिसकेपछि, ज्ञान फुरिसकेपछि, ज्ञानको बोध भइसकेपछि त्यसपछि उसलाई भोक लागेछ, अनि खाएछ पिएछ, फेरि रेस्ट गरेछ। अनि पहिलो वर्ष के गर्यो भन्दा त्यो व्यक्ति राजाले चाहिँ आफ्नो नजिकको सेनाहरूलाई चाहिँ ल तिमीहरू जाओ त्यो जङ्गलमा गएर जङ्गलको फडानी गर, त्यहाँ टाउन प्लानिङ गर्नु पर्यो, त्यहाँ गएर चाहिँ तिमीहरूले सेनाहरूसँग बम गोला बारुदहरू हुन्छ, तिमीहरूले लिएर जानु। फेरि उसले अहिंसाको ज्ञान पाएको कारणले हत्या हिंसा नगर्नु, बम चाहिँ लगेर पड्काउनु, तर्साउनुलाई मात्रै पड्काउनु, त्यो जङ्गली जनावरहरू त भागिहाल्छ नि, भागेपछि चाहिँ तिमीहरूले रुखहरू कटान गरेर चाहिँ त्यो ठाउँहरू मिलाउनु भनेर चाहिँ आफ्नो नजिकको सेनाहरूलाई एक टुक्रीलाई पठाएछ। सेनाहरू गएर पुरा बम बन्दुक सन्दुक पड्काएपछि हात्तीहरू त्यहाँबाट भागेछ, अर्कै जङ्गलतिर सरेछ। त्यहाँ चाहिँ पुरा चिल्लो त्यो रुखहरू सबै काटेर चाहिँ एक ठाउँ साइड लगाएछ। त्यसपछि चाहिँ अर्को वर्ष चाहिँ मन्त्रीलाई, केही मन्त्री आफ्नो नजिकको मन्त्रीहरूलाई अनि आर्किटेक्चर जसले नक्साहरू बनाउँछ नि, घरको डिजाइनहरू बनाउँछ नि, हो इन्जिनियरहरूलाई चाहिँ पठाइदिएछ, ल तिमीहरू गएर नक्सा सक्सा बनाऊ, टाउन प्लानिङ गर, त्यहाँ चाहिँ ठुलो गुम्बा बनाऊ बिचमा, यता कलेज बनाऊ, स्कुल बनाऊ। त्यहाँनिर त्यहाँ सबै बुद्धिस्ट मात्रै थिएन, त्यहाँ अब हिन्दूको पनि थियो, हिन्दूको लागि मन्दिर बनाऊ, क्रिस्चियनको लागि चर्च बनाऊ, सबै कुरा बनाऊ, सबैलाई चाहिँ त्यहाँ मिलेर बस्ने खालको वातावरण बनाऊ भनेर चाहिँ टाउन प्लानिङ, बत्तीको बत्ती बनाऊ, अब सबै कुराहरूको चाहिँ प्लानिङ गर्नु चाहिँ पठाएछ। सबै मिलाएर चाहिँ प्लानिङ गरेछ। अनि त्यसपछि चाहिँ अर्को वर्ष चाहिँ के गरेछ भन्दाखेरि त्यहाँको बिल्डरहरूलाई पठाएछ। त्यो नक्सा अनुसारको चाहिँ अब नक्सा अनुसारको त बनाउनु पऱ्यो भवनहरू, त्यो अनुसारको भवनहरू चाहिँ पुरा बनाएछ। चौथो वर्ष के गरेछ, व्यापारीहरूलाई पठाएछ, ल तिमीहरूलाई यहाँ ठुलो ट्याक्स लाग्छ, त्यो ठाउँमा जाऊ तिमीहरू ट्याक्स फ्री।
धेरै राम्रो राम्रो कुराहरू सिक्यो, राम्रो राम्रो कुराहरू सुन्नु पायो, कहिले पनि नसुनेको कुरा पनि हामीले आज सुन्यो। यो हाम्रो पहिलिनी यो सङ्घको संस्थापक नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ 45 वर्षसम्म केन्द्रीय सचिवको जिम्मेवारी काँधमा बोकेर हामीहरूलाई अहिलेसम्म बाटोमा डोर्याइरहनु भएको आदरणीय गुरुलाई नमन वन्दना गर्दै म एक दुईवटा शब्द के भन्न चाहन्छु भन्दाखेरि मलाई आज एउटा ठुलो खुसी पनि लाग्यो। केमा चाहिँ खुसी लाग्यो भन्दाखेरि यो सङ्घ पहिले नै गठन भएको हो, जुन बेलामा स्कुल कसरी खोल्ने भन्दाखेरि तपाईँ हाम्रो एउटा आँट ठुलो त आफूसँग लक्ष्य र आँट चाहिँ हुनुपर्ने रहेछ भनेर चाहिँ मैले महसुस गरेको छु। किन भन्दाखेरि हाम्रो गुरु।
ताराको आँखामा तारै संसार, झुल्किन्छ छाया जस्तो अनुसार। ताराको आँखामा तारै संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारै संसार।
बुद्धलाई हामी प्रार्थना गर्दछौँ र यहाँहरू सबैलाई हार्दिक शुभ मङ्गलम र यहाँहरूलाई शुभ होस् भनेर यहाँहरूको पनि उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जति पनि यो संस्थाको बारेमा हाम्रो आदरणीय पूर्ववक्ता, हाम्रो आदरणीय गुरुजनहरू र हाम्रो वक्ताहरूले भनिसक्नुभयो र यो देशमा, यो समाजमा सुसंस्कारमा लाग्नको लागि हामीलाई प्रेरणा र मार्गदर्शन गर्नुभएका हाम्रो यो एउटा संस्था हो। यही संस्थाबाट म जन्मिएको, म 2056 साल हाम्रो आदरणीय गुरु यहाँ प्रेम दोर्जे गुरुज्यू र हाम्रो महासङ्घ नायक गुरुज्यूले अब 12 जिल्लाबाट आउनुभएको रहेछ। मलाई चाहिँ हाम्रो लिकु मामा बिक्कु लामाको
भदैनी भनेर चिनिन्छ। उहाँले चाहिँ नि फलानाको भदैनी रहेछ, आजदेखि यो विद्यालय तपाईँले चलाउनु पर्छ भनेर चाहिँ मलाई भदौ 1 गतेको दिनमै आजभन्दा 25 वर्ष पहिले मलाई यही यो हाम्रो चाहिँ गुम्बाभित्रमा चाहिँ शिक्षक पदमा चाहिँ नियुक्ति गर्नुभएको थियो। आज 25 वर्ष पुगेको रहेछ यो अमरवनमा बसेको पनि। यतिका दिन लामो दिनसम्म यहाँ बस्दाखेरि मलाई केही पनि कतै पनि झर्को लागेन। कसरी यति लामो समय कसरी बित्यो त्यो पनि थाहा भयो। मल्लज्यूले 12-13 वर्षदेखि नै अहिलेसम्म यति राम्रो बल्बहरू दिएर सहयोग गर्नुभएको छ।
एक्स्ट्रा एक्टिभिटिजहरू साथै सम्बन्धीको ट्रेनिङ अथवा के अरू अरू अनुसारको ट्रेनिङहरू, त्यही ट्रेनिङहरू एक्स्ट्राहरू अरू सङ्घ संस्थाहरूले अर्गनाइज गर्यो भने नै अरूले के गर्यो सहयोग गर्यो भने के गर्यो भने अरू पायो हुन्थ्यो भन्ने ठाउँमा चाहिँ हाम्रो राम्रो कुराहरू उहाँहरूले
दाइलाई पनि एकदम नै धेरै धेरै धन्यवाद। र हामीलाई नारायणघाटदेखि तरकारी पठाउनु भएर लङ टाइमदेखि नै सहयोग गर्नुभएको छ जलमाया के अरे भदैनीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो शुक्लामा हुनुहुन्छ डन्डाबाट, उहाँले आफू रोगी भए पनि उहाँले मागेर भए पनि यहाँ चाहिँ सहयोग गर्नुभएको छ।
अब अरूले पढाइ गर्ने बेलामा बाँडिएको बेलामा बेच्दा पनि त्यो टाइममा चाहिँ छुट्टीको टाइममा चाहिँ किताबको भन्दा पनि बाहिरी कुराहरू चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू गराउनु पायो भने चाहिँ राम्रो हुने भयो दाइहरूले साङडोल्मा मिसले।
यसरी सहयोग गर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। र आजको बसाइमा जुन अमूल्य समय दिनुभएर यहाँहरू बसिदिनुभयो, आफ्नो अमूल्य समयलाई चाहिँ छोडेर यस कार्यक्रमलाई फोकस गर्नुभएर बस्नुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि टिचरहरू पनि छुट्टीमा सबैको छुट्टी हुँदा टिचरहरू पनि छुट्टी पाएन भने पनि के हुने, एक्स्ट्रा हुम्लालाई पनि अलिकति अलिअलि सिक्ने भयो, अलि सिकाउने अलिकति।
र हाम्रो यसै अहिंसावादी महाबौद्ध अनाथ विद्यापीठमा अध्यापन गराउनु भएर भाइ बहिनीहरूलाई राम्रो शिक्षा दिनुभएर यसपालिको हाम्रो 2080 सालमा निरन्तर नै हो। हामीले जुन 2065 सालमा हामीले 61 सालदेखि कक्षा 5 र 8 र 8को चाहिँ नि नतिजामा हामीले राम्रो प्रगति गरेकोमा यसपालि चाहिँ कक्षा 5को चाहिँ 5वटा विषयमा छनौट गर्दाखेरि हाम्रो नेपाली विषयमा पूजा राईज्यूलाई हाम्रो गाउँपालिकाभरिको उत्कृष्ट शिक्षकमा छनौट गर्नुभयो। र अनि विज्ञानमा हाम्रो विशाल लामाज्यूलाई उत्कृष्ट शिक्षक भनेर सम्मान गर्नुभयो। र कक्षा 5को अहिले निरन्तरता 2-3 वर्ष भयो हाम्रो साङडोल्मा मिसलाई यो गाउँपालिकामा हाम्रो कक्षा 8 सञ्चालन भएको विद्यालयहरू 32वटा छ। 32वटा स्कुल मध्येमा सबैभन्दा नेपाली विषयमा उत्कृष्ट टिचरमा चाहिँ हाम्रो साङडोल्मा मिस अहिले तेस्रो पटक चाहिँ छनौट भएकोमा धेरै धेरै धन्यवाद छ। उत्कृष्ट विद्यार्थीमा छनौट भएको हाम्रो कक्षा 8को नतिजा हेरेर हाम्रो यो श्रीकृष्ण एडी हुम्लाको भाइ उहाँले पनि सम्मान प्राप्त गर्नुभयो, उत्कृष्ट नम्बर ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो।
फाइनली आजको हाम्रो वार्षिक कार्यक्रमको चाहिँ समापन भइसकेको छ र अब चाहिँ हामी थन्को अनुभव गर्छौँ। अनि आज उत्कृष्ट सम्मान पाउनुहुने हाम्रो लालकुमार भाइ अनि हाम्रो विद्यार्थीहरू धेरै धेरै राम्रो गर्दै जानुहोला, सबैले सम्मान पाउनुहोला, हामी जसरी पछाडि नपर्नु होला।
आजको यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, गुम्बा परिवारका लामा आनी लगायत विद्यार्थी भाइ बहिनी, टिचर सबैजनालाई तल नास्ता रेडी भएको जानकारी गराउन चाहन्छु र सम्पूर्णले नास्ता ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
अलिक गाह्रो भयो हामीलाई त यार, कोसिस गरेको यार लाग्दै लागेन क्या,
धन्यवाद।
कोसिस गरेको यार के हुँदै हुँदैन यार। अब भोलि पर्सि होइन हामी पनि अब यसो कोसिस गरेको यार हुँदै हुन्न यार। अब भोलि पर्सि विवेकले सम्मान पाउँछ, 12 क्लास पास।